केपी ओलीजीको जस्तो प्रचण्डको, माधव कुमारको त्यो मैले हेरेको छ। किनभनेदेखि एउटा हाम्रो ज्योतिष सङ्ग्रह पुस्तकमा भनेको उहाँहरूको कुन कुण्डलीहरू बारेमा जन्मको समयमा दिएको हुन्छ, त्यही आधारमा हामीले अहिले हाम्रो सफ्टवेयरमा हालेर हामीले हेरेपछि उहाँका के कस्ता समय चल्दैछन् भनेर हामीले फलादेश गर्ने पाटो त्यही हो।
अहिले जस्तो छोटकरीमा भन्न मिल्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा थोरै यहाँले हेर्नुभएको र सम्झना भएअनुसार चाहिँ उहाँको के छ, उहाँको जस्तो फ्युचरको अहिले चाँडै अब सत्ता परिवर्तन हुन्छ कि हुँदैन?
हामीलाई अब उहाँको के भनेदेखि जस्तो दशम भावमा बृहस्पति उहाँको बलवान बृहस्पति हुन्। बलवान बृहस्पतिको समय जब आयो, आउने बित्तिकै उहाँले दुई तिहाईका साथ विजय भएर यो सरकार बनाउनु भयो। त्यो समय चल्दै आयो, अहिले पनि चलिराखेकै छ। त्यसपछि गएर यही 76 सालको मध्य समयदेखि उता गएर अन्त्य समय भनेको वर्षको अन्तको भित्रसम्ममा त्यो बेलामा के परिवर्तन हुन खोज्दैछ भने ग्रह परिवर्तन भनेको त्यहाँ चाहिँ बृहस्पति जसले भनेको अहिले विजय गराएर यो अवस्थामा ल्यायो, त्यो समय सकिएर अनि शनिको समयको प्रवेश हुन्छ। शनिको समय प्रवेश हुँदाखेरि अलिकति के भनेदेखि राजनीतिमा आफ्नो जुन एउटा लगातार हिसाबको जे कर्म गरिएको हुन्छ त्यस कुरामा अलिकति असहजता आउने हो कि भन्ने एउटा कुरा त्यो पर्दछ। अर्को भनेको त्यही शनिले के सम्भावना दिन्छ भने एउटा स्वास्थ्यमा, एउटा राजनीतिमा, यी दुईटा कुरामा चाहिँ उहाँको लागि यो 76 साल अलिकति असहजता भएर अगाडि बढ्छ भन्ने प्रधानमन्त्री ओलीको पक्षमा छ। उहाँले त्यो स्वस्ति शान्ति राम्रो तरिकाले गराइदिनु भएमा उहाँको लागि कल्याण हुन्छ, अनि देशलाई कल्याण हुन्छ, उहाँलाई कल्याण हुन्छ, त्यो हाम्रो कामना पनि छ, गराइदिनु राम्रो हो। र सम्भावना भनेको चाहिँ ग्रहको परिवर्तन हुने समय र यही 76 सालमै परेको हुनाले अलिकति त्यो सम्भावनाले काम गर्छ भन्ने कुरा 3-4 महिना पहिलेदेखि म बोल्दै आएको थिएँ। र अहिले अलिकति के भने एउटा राजनीतिक झलक पनि अहिलेको परिदृश्यमा पनि त्यस्तै त्यस्तै कुराहरू अलिकति उठ्दै आएका छन्। र यतापट्टि प्रचण्डको कुण्डलीमा के छ भन्नुहुन्छ भने प्रचण्डको अबको लागि 4 वर्ष उनको लागि राज्यमा अगाडि आउन सक्ने त्यो मनस्थिति, त्यो व्यवहार, त्यो इच्छा उहाँको राख्ने र त्यो ग्रहले पनि अलिकति साथ दिने त्यो परिस्थिति भएको हुनाले उहाँ चाहिँ अगाडि आउने प्रयास गर्नुहुन्छ। अब उहाँलाई अलिकति विस्थापन गर्न सक्ने पक्ष भनेको अहिले देखिएको प्रचण्डकै हो, अलिकति ग्रहले दिएको पनि छ। त्यस कारणले गर्दा हाम्रा प्रधानमन्त्रीज्यूको अलिकति ग्रह अवस्था यो वर्षमै अलिकति परिवर्तन हुने खालको भएको हुनाले स्वास्थ्यको लागि र राजनीतिको लागि केही असहजतालाई चाहिँ उहाँले चिर्दै अगाडि बढ्नुपर्छ भन्ने मैले दुईटा पाटोहरू देखेको छु।
त्यस्तै प्रचण्डको पनि यहाँलाई सम्झना होला, उहाँको पनि तपाईँले चिना हेर्नुभयो कि उहाँको डेट अफ बर्थको आधारमा?
उहाँको डेट अफ बर्थको आधारमा हो। उहाँको राम्रो पक्ष भनेको राजनीतिमा अगाडि फेरि पनि आउनु, उहाँको नराम्रो पक्ष दुईटा हुन्। मैले त्यो धेरैचोटि बोलेको पनि छु, किनभने पञ्चम भावमा राहु बसेर सन्तानको नाश योग त्यो दशा आज पनि चलेको छ। अर्को भनेको पत्नी भावमा मङ्गल बसेर पत्नीलाई पीडा, स्वास्थ्यमा बाधा, त्यो योग हो। यी दुईटा पाटो उहाँका नराम्रा पाटो हुन्। अहिले तत्काल उहाँले भोग्नुपर्ने भनेको एउटा के भने परिराखेको भनेको चाहिँ सन्तान र पत्नी हुन त छोराछोरी र पत्नी भनेकै सन्तानमा आउँछ, त्यसमा पनि पाटो भनेको फरक हो। सन्तान भनेको छोरा र छोरी हुन्छ भने परिवारभित्रको पत्नीको पाटो अलग्गै हुन्छ, त्यो सन्तानभित्रै परे तापनि। त्यस कारणले गर्दाखेरि यी दुईटा पाटो उहाँको अलिकति अप्ठ्यारो हिसाबमा अगाडि जाने हो भने राम्रो पाटो चाहिँ फेरि पनि राजनीतिमा अगाडि आउने पाटो उहाँको बलवान छ, राम्रो छ। त्यही हुनाले उहाँ अलिकति अगाडि आउने प्रयास गर्नुभयो। तर हामीले अब बाहिरबाट सुने अनुसारमा उहाँहरूको जे जस्तो सहमति भएको छ त्यो समय नआएको हुनाले यति छिटो उहाँले अलि हतारिनु चाहिँ यति छिटो हुने समय पनि होइन र उहाँले त्यति छिटो त्यो इच्छा राख्नु पनि उचित होइन भन्ने हामीले यो ज्योतिषी पाटो वा हामी एउटा नागरिकको पाटोबाट पनि भन्नुपर्दछ।
सत्ता परिवर्तन हुँदैन अहिले नै। त्यस्तै शेरबहादुर देउवाको पनि हेर्नुभएको छ?
शेरबहादुर देउवाको अहिले भनेको उहाँको विषयमा कुनै प्रश्न नभएको हुनाले र त्यो पाटोमा मैले नउतारेको हुनाले हेरेको छैन। अब त्यो हेर्नुपर्छ भन्ने मलाई त्यो लागेको छ।
अनि राष्ट्रपतिज्यूको?
त्यो पनि मलाई कुण्डली त्यो प्राप्त भएको छैन। प्राप्त भएको भनेको विशेष गरेर माधव कुमार नेपाल, बाबुराम भट्टराई, प्रचण्ड, केपी ओली अब उहाँहरूकै हो।
ओके, बाबुराम भट्टराई फेरि प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नुहुन्छ?
अब बाबुराम भट्टराईको कस्तो छ भन्नुहुन्छ भनेदेखि अहिले यस बेला भनेको उहाँलाई एउटा भ्रामरीको समय चल्दैछ। राज्य भावको मालिक मङ्गल भन्छ, मङ्गल द्वास भावमा छ। द्वास भाव भनेको उहाँले जतिसुकै मिलाउन खोजे पनि, जे गर्न खोजे पनि उहाँलाई त्यति सहजता भनेको चाहिँ किन दिँदैन भने भ्रामरीको समय छ। भ्रामरीको समय लागेपछि उहाँ एकचोटि अमेरिका जानुभयो। अमेरिका जाँदाखेरि अलिकति विदेशमा उहाँलाई भनेको उहाँले गरेका पहिलेका क्रियाकलापलाई लिएर निकै खरो किसिमका प्रश्नहरू भएको हुनाले त्यो सामना गर्नु पर्यो। त्यो सहज पाटो भनेको बाबुरामको लागि छैन। त्यस कारणले गर्दा उहाँको अब लगभग 3 वर्ष जति समय उहाँका त्यति सहजताका समय छैन।
कम छ सम्भावना।
अलिकति चर भयो क्या, बढी चञ्चल भएर एक ठाउँबाट अर्को ठाउँ जाने, अर्को ठाउँबाट अर्को ठाउँ जाने, अलि चञ्चल चलायमान बढी हुने खालको ग्रह चाहिँ छ। तर त्यसले भनेको ठुलो उपलब्धि देला भन्ने खालको चाहिँ छैन।
अनि देशको भविष्य चाहिँ कस्तो पाउनुहुन्छ त्यो पनि हेर्नुभयो? देशको भविष्य भन्न सकिन्छ यो 2076 साल भनौँ अझ विशेष गरी?
देशको भविष्य भन्नु छ। हजुर हजुर, 76 सालको बारेमा अब हामीले यो साल लाग्नुभन्दा पहिले नै माघ महिनादेखि नै यसको बारेमा त धेरैचोटि बोलिएको पनि छ, फेरि पनि तपाईँको मिडियासँग दुई चार शब्द मैले बोल्नै पर्दछ। 76 सालको विशेषता के छ भन्नु छ भने हामी जसरी एउटा शनिको दशा लाग्दा, उल्काको दशा लाग्दा हामी डराउँछौँ। शनि र उल्काले राम्रो दिएको भए त डराउनु पनि पर्दैन थियो, अलिकति अशुभता बढी दिएको, केही अप्ठ्यारो पारेको हुनाले हामी डराएका हौँ। त्यस कारणले गर्दा 76 सालमा अलिकति शनिको प्रभाव बढी भएको हुनाले एउटा यो पाटो छ। दोस्रो पाटो भनेको के छ भने अहिले यो वैशाख 76 सालको वैशाख 25 गतेदेखि असारको 8 गतेसम्म मङ्गल र शनिको सम्बन्ध भएको हुनाले मङ्गल र शनिको सम्बन्धले शनिले अलि पश्चिम दिशामा केही प्रभाव पार्ने, जस्तो हावापानी, हावाहुन्डरी यस्ता सम्बन्धी कुराहरू भनेको विशेष गरेर मैले अहिले बोल्दा बोल्दै आज जेठको 21 गते हुँदाहुँदै पनि यो जेठको 27-29 गते अलिकति केही मौसम परिवर्तनका योगहरू, अलिकति हावा पानीका योगहरू केही ती कुराहरू देखिएका छन् र मङ्गलले भनेको यो असारको 8 गतेसम्ममा केही कुनै दुर्घटना वा केही अप्ठ्यारो परिस्थिति यस्तै केही पार्छ कि भन्ने हिसाब चाहिँ रहन्छ। किनभने ग्रहको परिस्थिति भनेको जस्तो भूकम्पका कुराहरू भनेर जुन हिसाबमा एउटा ठुलो त्रास बनाइएको छ, ठुलो त्रास त होइन तर सानातिना कुरा त भूकम्प आएपछि पनि हजारौँचोटि गइसकेका छन् र सानातिना कुरा चाहिँ हुन्छन्, त्यो भइरहेका पनि छन् र त्यसलाई ठुलो हामीले भविष्यको रूपमै लिएर आफूलाई जस लिनु पनि पर्दैन। र यो समय भनेको वैशाख 25 देखि असारभित्रको समय चाहिँ अलिकति मङ्गल र शनिको सम्बन्धले केही अप्रिय सानातिना दुर्घटनाहरू अथवा अलिकति हावाहुन्डरी पानी यस्तै सम्बन्धी कुरा अप्ठ्यारो पार्छ कि भन्ने कुरा चाहिँ हामीले कता कता ध्यानमा त्यति कुरा चाहिँ देख्नुपर्छ र भन्नु पनि पर्छ। त्यो समय अलिकति त्यति शुभको समय चाहिँ होइन भनेर मानिएको छ।
छैन। पछिल्लो समय देशमा अलिकति ठुला घटनाहरू भए, जस्तो पाँचथरमा एकै परिवारमा धेरैजनाको हत्या भयो, भोजपुरमा घटना भयो होइन, ठुल्ठुला घटनाहरू भए, अपहरणका केही घटनाहरू पनि सुनिन्छन्, बलात्कारका घटना पनि भए। ज्योतिष विज्ञानले यसलाई कसरी व्याख्या गर्छ? किन यस्ता ठुला दुर्घटनाहरू नरमाइला घटनाहरू देशमा पछिल्लो समय बढ्दै गए?
अब पहिलो कुरा चाहिँ के भने यो वर्ष शुभ होइन भनेर हामीले भनिहाल्यौँ है। अहिले जे भइरहेका छन् 76 सालमा भइरहेका छन्। अब शनि र सूर्यको सम्बन्ध शुभ सुमधुर सम्बन्ध होइन, किनभने राजा र मन्त्रीको सम्बन्ध सुमधुर हुनुपर्छ, जस्तै राष्ट्रपति र प्रधानमन्त्रीको सम्बन्ध सुमधुर हुनुपर्दछ। त्यस्तै अहिले चलेको यो विश्व ब्रह्माण्डमा शासन गर्ने 9 ग्रहमध्ये कसले शासन गरेका छन् त भन्दा अहिले शनिले शासन गर्दैछन् 76 सालभरिलाई, अनि सूर्य भनेको मन्त्री भएर रहेका छन्। यी दुईटाको सुमधुर सम्बन्ध नभएको हुनाले 76 साल त्यति शुभ वर्ष मानिएको छैन। एउटा पाटो यो हुन्छ। अनि त्यसपछि गएर अर्को के हुन्छ भने कुनै पनि व्यक्तिको घटना हुनुपर्नेमा, जस्तै हामीले भोजपुरमा एउटा नराम्रो घटना हामीले सुनेका छौँ, जहाँ कि आमाले आफ्नै छोरालाई अचानोमा राखेर काटेको, त्योभन्दा डरलाग्दो घटना भनेको सायद हामीले सुन्नको लागि पनि सुन्यौँ न होला कि र फेरि सुन्नु पनि नपरोस् भन्ने नि कामना गरौँ। एक दोस्रो कुरा भनेको कुनै धामीले बच्चालाई चाहिँ बलि दिएर मारे भन्ने कुराहरू हामीले सुन्यौँ। यी दुइटै भनेको यो अशुभ हुन्। अहिले 76 सालमा भएका घटना छन्, यही समयमा भएका घटना छन्। त्यसमा भनेको एउटा समय नराम्रो, मैले भनिहालेँ यो समय नराम्रो के छ भने वैशाखदेखि नै अथवा यो चैतको 10 गते, विगत चैतको 10 गतेदेखि यता आएर असारको 8 गतेसम्मको मङ्गलको जुन राशि वृष र मिथुनमा बसेको सम्बन्ध हो, त्यहाँ शनिसँग बनेको सम्बन्ध हो, यी शुभ सम्बन्ध होइनन्। त्यस कारणले गर्दा दुर्घटना हुनु अथवा कुनै एउटा अप्रिय घटनाहरू गर्नु गराउनु, यी कुराहरू भनेका चाहिँ अहिलेको समय नराम्रो भएको हुनाले र ग्रह परिस्थिति पनि त्यस्तै नराम्रो भएको हुनाले र जो व्यक्ति भनेको अल्पायु छ, अल्पायु भएको व्यक्तिले अल्पायुमै मर्नुपर्ने परिस्थिति, त्यसपछि भनेको आमाले छोरो मार्नु भनेको यो कस्तो डरलाग्दो छ भने मैले एउटा पिक्चर पनि बनाएको छु, कुण्डली पनि बनाएको छु। विशेष गरेर के हुन्छ भने लग्न स्थानमा क्रूर ग्रह बस्यो भनेदेखि तपाईँको जुन समय पाउनुभयो, जुन लग्न भयो, त्यहाँ क्रूर भनेको चाहिँ निष्ठुरी हुनु। निष्ठुरी भइसकेपछि व्यक्तिलाई दया आउँदैन। मैले जुन कुण्डली बनाएको छु त्यो भनेको क्रूर कुण्डली छ एउटा, र त्यहाँ बनेको छ। अनि त्यसपछि भनेको पुत्र भावको मालिक मृत्यु भावमा छ, मङ्गल मृत्यु भावमा बसेको छ, त्यहीँ राहु बसेको छ, अनि शनिको दृष्टि भएको छ। त्यस कारणले गर्दाखेरि त्यो कुण्डली भनेको चाहिँ विशेष गरेर अशुभ कुण्डली छ। त्यस कारणले गर्दा त्यस्तो अशुभ कुण्डली भएका व्यक्तिहरूले भनेको कुनै पनि घटनाहरू गराउँदछन्। एक दोस्रो कुरा भनेको आमाले त्यो परिस्थितिसम्म कसरी पुग्नुभयो त भन्दाखेरि अलिकति उहाँको एउटा दिमागी रोग पनि थियो अरे र उहाँ दबाई पनि खाइरहनु भएको अथवा दबाई छुट्यो भने पनि त्यसले अझै के ठिक गरेँ के बेठिक गरेँ भन्ने परिस्थिति बनाउँदछ। दोस्रो कुरा भनेको के छ भनेदेखि उहाँलाई केही दिगदारी पनि छ, चाहे ऋणको समस्या होस् वा आफ्नो जीवनसाथी भनेको श्रीमानले साथ नदिएको सम्बन्ध होस्, यस्तै व्यावहारिक कारणहरू पनि उहाँलाई केही त्यो घटना गराउनमा एउटा उत्प्रेरणा यसले पनि दियो। व्यावहारिक समस्या भइसकेपछि मान्छे के कुरा गर्ने के कुरा नगर्नेमा व्यक्तिहरू पुग्दछन्। एउटा पाटो यो भयो भने अर्को पाटो भनेको चाहिँ के छ भने सन्तान भावको मालिक मृत्यु भावमा बसेको, मङ्गल निचो भएर बसेको, राहुको सम्बन्ध भएको, शनिको सम्बन्ध भएको त्यस्तो परिस्थितिमा भनेको चाहिँ जघन्य घटनाहरू हुन्छ। अनि अर्को भनेको के छ भने यता धामीले चाहिँ एउटा बच्चालाई बलि चढाए भन्ने कुरामा त्यहाँ के देखेको छ भनेदेखि मैले अहिलेसम्म जति कुण्डली देख्दाखेरि जो व्यक्तिहरू आउनुभयो चिना बनाइयो, शनि र मङ्गलको सम्बन्ध जहाँ बस्दछ, जस्तै लग्नमा बसो अथवा तृतीय भावमा बसो या पञ्चम भावमा बसो वा कर्म भावमा बसो भने शनि र मङ्गल भनेको तन्त्र विद्यालाई अगाडि बढाउँदछ।
हजुर,
अनि त्यस्ता व्यक्तिको विचार के हुन्छ भने मैले चाहिँ तन्त्र विद्यालाई अगाडि बढाएर यसबाट म नाम पनि कमाउँछु, दाम पनि कमाउँछु, मान यस आराम सबै कुरा म गर्छु भन्ने त्यो बुद्धि विवेक चाहिँ त्यस्ता व्यक्तिलाई हुन्छ। त्यस कारणले गर्दा धामी हुने व्यक्तिहरू हुन्छन्। ती प्रत्येक व्यक्ति भनेको मैले जति देखेको छु ती व्यक्ति भनेको शनि र मङ्गल संयुक्त एकै ठाउँमा बसेर जसको कुण्डली बनेको छ त्यस्ता व्यक्तिहरू चाहिँ धामी हुन्छन्। र धामी भएका व्यक्ति अथवा तन्त्र साधना गरेका व्यक्ति अथवा अघोर विद्या लिएका व्यक्ति, यस्ता व्यक्तिले के हुन्छ भने कुनै पनि बलि नचढाइकन त्यो मन्त्र सिद्धि हुँदैन भन्ने उनीहरूले सुनेका हुन्छन्, उनीहरूका गुरुहरूले भनेका हुन्छन्। त्यस कारणले गर्दा अब बलि पनि कति किसिमका हुन्छन् त भने सात्विक बलि भनेको नरिवलको बलि पनि हुन्छ, अनि तामसी बलि भनेको जस्तै परेवा चढाउनु, त्यसपछि हाँस चढाउनु, राँगा चढाउनु, बोका चढाउनु, यी भनेका के भनेदेखि अरू बलिहरू हुन्। पञ्चबलि मध्येमा यी बलिहरू हुन्छन् भने त्योभन्दा पनि अझै मान्छेले के सुनेको हुन्छ ती धामीहरूले, ती गुरुहरूले के भनेका हुन्छन् भनेदेखि नरबलिले छिटो मन्त्र सिद्धि हुन्छ भन्ने ती गुरुहरूले पनि सिकाएका, जस्तो तान्त्रिक गुरुहरूले है, किनभने यो धार्मिक भनेको वेद अध्ययन गर्ने गुरुहरू अथवा ज्योतिष सम्बन्धीका गुरुहरू, पण्डित गुरुहरूले त्यो पाठोहरू कहिले पनि भन्दैनन्। तर के भन्छ जो तन्त्र साधना जसले गरेका हुन्छन् त्यस्ता व्यक्तिले चाहिँ यो बलिले गर्दाखेरि मन्त्र सिद्धि छिटो हुन्छ भन्ने कुराहरू उनीहरूलाई भनेका हुनाले, उनीहरूले त्यही बुझेका हुनाले त्यो पाटोमा उनीहरूले जान्छन्। र यसरी भनेको यो जघन्य जुन अपराध गरियो अथवा बालकलाई चढाएर जुन बलि दियो, त्यो बलि दिनुपर्ने कारण भनेको चाहिँ विशेष गरेर उसलाई छिटै चाहिँ मेरो तन्त्र मन्त्र विद्या सिद्धि होस् र म सफल बन्न सकौँ भन्ने खाले त्यो विचारले त्यो घटनाहरू भएको छ। यसरी भनेको यो बालकहरूलाई नराम्रो किसिमले चाहे आमाले मार्नु चाहे अरूले मार्नु भनेको यो अहिले वर्तमान जुन समय छ यो समय राम्रो होइन। शनिको प्रभाव भनिहालेँ, 76 सालमा यस्ता अप्रिय कुराहरू देख्नु पर्ला भनेर हामीले भन्दै आएको परिस्थितिमा हामीले देख्यौँ सुन्यौँ भयो। त्यस कारणले गर्दा अझै पनि यस्ता नहुन् हामी कामना गरौँ, तर ग्रहको परिस्थितिमा अलिकति अप्रिय हुन्छ भन्ने हामीले ज्योतिषी पाटोमा काहीँ न काहीँ भन्नुपर्ने हुन्छ, तर त्यस्तो नहोस्।
हस्, यहाँले हामीलाई समय दिनुभयो, समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
यो ज्योतिषी पाटोमा जुन समय दिनुभयो, ज्योतिषमा हामीले बोल्दाखेरि पनि विश्वका व्यक्तिहरूले हेर्नुहुन्छ, हाम्रो ज्योतिष गुरुहरूले हेर्नुहुन्छ, विज्ञ व्यक्तिहरूले हेर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले ज्योतिष पाटोमा एउटा समुद्र निरन्तर अगाडि बढे जस्तो बढिरहनुपर्छ र व्यक्तिले आउने कमेन्टहरू नराम्रो नहुन् र कसैले पनि नराम्रो बोलो वा गरो भन्ने त्यस्तो परिस्थिति कहिले पनि नहोस्। त्यस कारणले गर्दा सकेसम्म मैले पनि संयमतापूर्वक बोलेको छु, गरेको छु भनेर मेरो विश्वास छ। यहाँहरूले पनि सही तरिकाले भिडियो हेरिसकेपछि एउटा राम्रो कमेन्ट गर्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा राखेको छु। यहाँहरूले समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.